राम र कमलालाई मार्नको लागि योजना बनाएर भक्ते मकाउबाट नेपाल आयो। भक्तेको एन्ट्री यति भव्य तरिकाले एयरपोर्टमा गरिएको छ कि कुरै नगरौँ, ऊ त एउटा हिरो जस्तो पो देखिएको छ। अघि पछि गुण्डाहरू लगाएर अब भक्ते गाउँतिर आउँदैछ। पहिला पनि भक्तेले राम र कमलाको जिन्दगीमा उथल पुथल मचाएको थियो। कमलालाई दिनुसम्म दुःख दिएको थियो। सधैँ कमलालाई पनि मृत्युको मुखसम्म त्यही भक्तेले नै पुर्याएको थियो। यी सबै कुराहरू थाहा पाइसकेपछि अब राम पनि त्यो भक्तेमाथि जाइ लाग्ने योजना बनाउँदैछन्। गाउँमा पनि राम, कैलाश र रमेशलाई बाहेक भक्तेको कुरा कसैलाई पनि थाहा थिएन। त्यो डाक्टरलाई समेत रामहरूले कैद गरेर राखेका छन्। अब चाहिँ के कसरी त्यो भक्तेसँग लड्ने भनेर तिनटा दाजुभाइ मिलेर छलफल गरिरहेका छन्। रामले चाहिँ त्यो भक्तेले हाम्रो केही पनि बिगार्न सक्दैन, तर हामीले चाहिँ पहिलाको भन्दा पनि बलियो तरिकाले योजना बनाउनु पर्छ। पहिला पनि हामीले त्यसलाई जेल हालेका थियौँ, तर त्यो सजिलै उम्किन सक्यो, यसपटक चाहिँ उम्किन पाउँदैन भन्छन्। तर रमेशलाई चाहिँ कता कता डर लागेको भएर भक्ते पहिलाको भन्दा पनि शक्तिशाली भएर आएको छ, हामीले अब कसरी त्यसलाई आफ्नो जालमा पार्न सकिन्छ त, कसरी त्यसलाई प्रहरीको फन्दामा पुर्याउने भन्दा कैलाशले यदि भक्ते पहिलाको भन्दा पनि शक्तिशाली भएर आएको छ भने अब हामीले जसरी भए पनि त्यो आउन साथ भक्तेलाई आक्रमण गरिहाल्नुपर्छ अनि त्यो आउने बित्तिकै नियन्त्रणमा लिएर प्रहरीकोमा बुझाउनु पर्छ भनेर कैलाशले आफ्नो तर्क राख्दा रामले त्यस्तो गर्नु उचित हुँदैन, भक्ते एकदमै छोटो समयको लागि नेपाल आउन लागेको छ, हामीले त्योसँग बल प्रयोग गरेर जित्न सक्दैनौँ तर बुद्धि प्रयोग गरेर जित्न सक्छौँ भन्छन्। कैलाशलाई त अझै पनि लागेको छ कि हामी तिनटा दाजुभाइले केही पनि गर्न सक्दैनौँ, तल्लो गाउँ माथिल्लो गाउँको मान्छेहरूलाई पनि बटुलौँ, हामीले साथीहरू बटुलौँ भनेर आफ्नो विचार राख्दाखेरि रामले त्यस्तो गर्नु पर्दैन, त्यो भक्तेलाई हामीले दिमाग लगाएर हराउने हो, त्यसलाई त हामी तिनटा दाजुभाइले नै पछि पार्न सक्छौँ भनेका छन्। अब यसरी राम, रमेश र कैलाश मिलेर त्यो भक्तेको खेल खतम गर्न सक्लान् त? भक्तेले यहाँभन्दा पहिला पनि रामलाई धेरै पटक दुःख दिएको छ, शक्तिले पनि धेरै नै दुःख दिएको छ। अझ त अझ श्रुति र सिर्जना समेत अब त्यही भक्तेसँग मिल्नको लागि तयार भइरहेका छन्। उनीहरूले छुट्टै योजना बनाएका छन्। रामले त अब मेरा दिदीहरू त्यस्ता छैनन्, सुध्रिसके, भक्तेलाई कुनै पनि हालतमा साथ दिँदैनन् भनेर ढुक्क भएका छन्। तर दिदीहरूको मन किन मान्थ्यो र? दिदीहरूले सधैँ राम र कमलाको खेदो नै खनिरहे। एकछिन एकछिन एकछिन, हाम्रो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइबका साथै बुहारी सिरियल तपाईँहरूलाई कतिको मनपर्छ कमेन्टमा भन्नुहोला। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब नै गर्नुहुन्न, च्यानललाई सब्सक्राइब गर्न एक पैसा पनि लाग्दैन, एकदमै फ्री छ। फेरि अरू पनि यस्तै भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। छन् उनीहरूको जरै उखाल्न खोजेका छन्। यो पटक पनि श्रुतिले ठ्याक्कै त्यही बेहोरा देखाल्न थालिन्। तर सृजनाले सम्झाउन खोज्दा पनि श्रुतिले भने भक्ते त हाम्रो अन्नदाता हो, हामी माथि लगानी गरेको छ, जसरी भए पनि हामीले त्यसलाई साथ दिनुपर्छ, नत्र भने भक्तेले त हाम्रो सबै कुरा रामलाई भनिदिन्छ नि त, जसरी पनि रामले हामीलाई त्यो घरबाट निकाल्छ। त्यसो भएपछि रामले थाहा नपाउने तरिकाले हामीले भक्तलाई साथ दिनुपर्छ, अब गाउँमा आउँदैछ उसको भव्य स्वागत गर्नुपर्छ है भनेर हुँदैन हुँदैन भनेकी बहिनीलाई पनि कर लगाएर भक्तेको साथ दिनलाई राजी बनाउँछिन्। एकपटक मात्रै होइन, धेरै पटक श्रुति र सिर्जनाले राम, कमला अनि मुनामाथि अन्याय अत्याचार गरेकै छन्। श्रुति र सिर्जनाको व्यवहार देख्दाखेरि त गाउँका सबैजना एकदमै रिसाएका थिए र उनीहरूलाई माफ गर्न पनि खोजेका थिएनन्। तर राम र कमलाले माफ गरिदिइसकेपछि भनेर मात्रै उनीहरूलाई गाउँलेहरूले पनि राम्रो व्यवहार गरेका थिए। तर यो श्रुति र सिर्जना राम्रो व्यवहार गर्न लायकै छैनन्। आफ्नै भाइ बुहारीलाई समेत मार्न पछि नपर्ने यस्ता पनि गाउँलेको आफ्नो कसरी हुन सक्थे र? अहिले पनि ठ्याक्कै त्यस्तै मुनालाई त्यसरी अन्याय अत्याचार गरेर खुट्टा भाँचिदिएको कुराहरू सबै थाहा पाइसकेपछि पनि कमलाले भनेपछि रामले पनि एकचोटि यो घरमा बसाउ त नि, मैले एक मौका दिएँ भनेर मौका दिएका छन्। तर यिनीहरूलाई मौका दिनु भनेको फेरि पनि बालुवामा पानी खनाए जस्तै हो, यिनीहरू कहिल्यै नसुध्रिने भए। राम, कैलाश र रमेश मिलेर दुर्गा आमाको घमण्ड पनि त चकनाचुर गरिहालेका थिए नि। त्यत्रा त्यत्रा गुण्डाहरूलाई पनि रामले हात लगाउन नपरिकन रमेश र कैलाशले नै सखाप पारिदिएर मुनालाई सकुशल फिर्ता ल्याएका थिए। के अब पनि भक्तेका गुण्डाहरूलाई रमेश, कैलाश र राम मिलेर त्यत्तिकै सखाप पार्दैलान् त? भक्तेलाई यो गाउँबाट सजिलै निकाल्न सफल होलान् त? या फेरि भक्तेको कुनै अर्को नयाँ षड्यन्त्रमा परेर राम र कमलाको जिन्दगीमा फेरि अर्को दुःखको पहाड खस्ला त? यो सबै जान्नको लागि आगामी भाग हेर्न नबिर्सनुहोला। तपाईँहरूलाई बुहारी सिरियल कस्तो लाग्छ? भिडियोमा लाइक कमेन्टका साथै च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।